ऋषि त्रिशूल प्रजापति देवता आज्यमे विनियोग छोडिदिनुहोस्। ओम इन्द्राय सहित इन्द्राय नमः। फेरि समात्ने अग्निति मन्त्रस्य प्रजापति ऋषि त्रिष्टुभ अग्नि देवता आज्यमे विनियोग छोडिदिनुहोस्। ओम अग्नय सहित अग्नय नमः। फेरि समात्नु। सोमाति मन्त्रस्य प्रजापति ऋषि त्रिष्टुभ छन्द सोम देवता आज्यमे विनियोग छोडिदिनुहोस्। ओम सोमाय सहित सोमाले लानुहुन्छ। थालमा एउटा दक्षिणा पैसा राख्नुहोस् र थाल कपाल थाप्ने को हुनुहुन्छ? दिदीबहिनी अथवा फुपू अथवा माताजीले लिँदा पनि हुन्छ। त्यो थाल हातमा लिनु। अब एकचोटि सबैजनाले ध्यान दिएर सुन्नु है। हामी कपाल काट्ने काम चाहिँ दुई चरणमा गर्छौँ। एकचोटि जसको मामा हुनुहुन्छ उहाँहरूको गर्छौँ। यदि मामा कसैको हुनुहुन्न भने हामी आफै मामा भएर स्वयं त्यहाँ उपस्थित भएर अर्को चरणमा गर्छौँ। यदि अहिले जसको मामा हुनुहुन्छ मामा हुनेको गर्नु होला, मामा नहुनेको एकछिन चुप लागेर बस्दा पनि हुन्छ, हामी त्यहाँ आएर गराउँछौँ है त। जसको अहिले मामा हुनुहुन्छ एकचोटि मामा हुनेको गराउँछौँ र अरूको बाँकी दोस्रो चरणमा। थाल लिनुभयो, त्यहाँ पैसा राख्नुभयो। ओम विवाहे च प्रवेशे तथा संग्रामे सङ्कटे शैव विघ्नस्य सनुजायते। शुक्लं भरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वरदं ध्याय सर्वविघ्नो प्रशान्तये। अभिसिद्धसिद्ध्यर्थं नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल मामाले अलिकति पहिला त्यो माथिको टुप्पी चाहिँ छुट्याइदिनुहोस् है, टुप्पी अलिकति छुट्याइदिने र थोरै जल लगाइदिनुहोस् टाउकोमा। ओम शिवो नाम से देशते पिता नमस्तस्तु मामा एगुंस्ते निवृत्तैखेनाध्याय प्रजननयरास्पोखा सुप्रजास्त्वा सुवेर ज्याय। जल लगाइदिनुहोस् अलिकति र तीनपट्टिको कपाल थोरै थोरै काटेर, माथि टुप्पीको चाहिँ काट्न पाइएन, त्यो भरे खौरिँदाखेरि टुप्पी राख्नुपर्छ। तीनपट्टिको थोरै थोरै कपाल काटेर त्यो गोबरमा राखिदिनुहोस्। त्यो चलाउने हतियार चाहिँ अलिकति सावधानीपूर्वक चलाउनुहोस् है, ब्लेडहरूले कहिलेकाहीँ काट्न सक्छ नजान्नेलाई, बिस्तारो गर्नुहोस्। तीनपट्टिको यताको अगाडिको काट्नु, पछाडिको काट्नु, तीन भागको कपाल काटेर राखिदिनुहोस्। अहिले थोरै भिजाउने मात्रै, अहिले सबै भिजाउने होइन, बाहिर गएर भिजाउनुपर्छ। अहिले पानी लगाउने मात्रै हो, अहिले पानी नपोख्नुहोस् त्यहाँ। तीनपट्टिको कपाल काटेर राख्नुभयो। ओम स्वस्ति नेन्द्र बृहस्पतिः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। त्यो जुटिका पनि खोलिदिनुहोस्, जुटिका खोलिदिनु, त्यो दुम्सीको काँडा हातमा लिनु। त्यो दुम्सीको काँडालाई अगाडि पूजाको थालीमा राखिदिनुहोस्, त्यो पूजा गर्ने थालीमा तल राखिदिनुहोस् दुम्सीको काँडालाई। अब ध्यान दिएर सुन्नु होला एकचोटि। अब हजुरहरूले कपाल काट्ने भनेको, कपाल खौर्ने भनेको बाहिरतिर गएर ऊ परतिर बसेर गर्नुपर्छ। त्यो पानी, बोतलको पानी लिएर जाने, त्यसैले भिजाएर पखाल्नु होला।
त्यो दिदीले थाप्नु भयो नि त्यो त।
र कपाल काटिसकेपछि त्यो बुकुवालाई टाउकोमा दल्नु होला। एकछिन ध्यान दिएर सुन्नु है। अब सबैले आएर मलाई सोध्नु भयो भने सबैसँग बोलेर साध्य पनि हुँदैन, एकजना भए पो गफ गरेर बस्नु हो, कतिजनासँग गफ गर्नु। त्यही भएर म माइकबाट भन्छु, ध्यान दिएर अहिले एकैचोटि जानु र सोध्न नआइरहनु होला। अब के गर्ने भन्दा हजुरहरू कपाल काट्नको लागि यहाँबाट उठेर यहाँ काट्ने होइन है, कपाल यहाँ काट्ने होइन, यहाँबाट उठेर पर जाने अनि हजुरले त्यो बोतलको पानी लिएर जाने, मजाले भिजाएर कपाल काट्ने। कपाल कसले थाप्नु भएको छ त्यो सबै कपाललाई उठाएर त्यो हामीले दिएको पहेँलो कपडामा पोको पारेर लगेर खोलामा सेलाउने। आज भोलि जहिले सेलाउँदा नि हुन्छ। अब कसले सेलाउने त भन्दा जसले कपाल थाप्नु भएको छ उहाँले सेलाउने र त्यो थालमा राख्नु भएको दक्षिणा कपाल थाप्नु भएको व्यक्तिले लानु, त्यो थाल कसले लाने हो त्यो थाल पनि आफै व्यवस्थापन गर्नु होला।
ओइ सुन,
र त्यो जुटिकालाई पनि कपाल सँगसँगै सेलाउँदा हुन्छ।
ओइ
ल हजुरहरू उठेर जानुहोस् उता।
अब त्यो कपाल सेलाउने तैँले रे अब त्यो ल।
अब कपाल काटिसकेपछि त्यो टाउकोमा पहेँलो बुकुवा दल्ने र हजुरहरू पहेँलो कपडा लगाउनको लागि यता हेर्नुहोस् है, पहेँलो कपडा लगाउनको लागि हाम्रो गुरु यहाँनिर हुनुहुन्छ, कपडा लगाइदिनुहुन्छ। अहिले रुखको फेदमा त्यहाँ जानु होला, अहिले जानुहुन्छ एकछिनमा। कपाल काटिसकेपछि पहेँलो कपडा लगाउन त्यहाँ जाने।
नागो।
उता के भन्छन् कुरा सुन्नु छैन, यहाँ के भन्छन् भनेर किन आएको भन्छु भने। त्यहाँ यो कपाल नि एउटा टपरी लिएर आएर दुइटा होइन एक एउटा, अनि त्यो कपाल त्यो टपरीमा हाल्ने रे, अनि फेरि सेलाउने रे अहिले नदीमा। यसको त टाउकै जस्तो त्यो बिचमा है, खाल्डो जस्तो। अहिले पछि त्यो त्यहाँ हाल्नु रे अनि ल।
ओ भाइ,